नमस्कार, कान्तिपुर डायरीका साथमा म शर्मिला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 लाख रुपियाँ घुस लिँदै गरेको अवस्थामा गुणस्तर तथा नापतोल विभागका 3 कर्मचारीलाई भक्तपुरबाट नियन्त्रणमा लिएको छ। आयोगबाट खटिएको टोलीले नेपाल नापतोल तथा गुणस्तर विभागका ट्याक्सी टेम्पो इकाइका प्रमुख विकास धोजु, नायब सुब्बा दुर्गा प्रसाद रेग्मी र ठाकुरराम खड्कालाई नियन्त्रणमा लिएको हो। भक्तपुरको सल्लाघारी स्थित युनिभर्सल तन्दुरी क्याफेमा ट्याक्सी मिटर जडानको विषयमा घुस लिइरहेका बेला उनीहरूलाई पक्राउ गरिएको आयोगले जनाएको छ। सिंचाई मन्त्री सञ्जय कुमार गौतमले नवलपरासीको सुस्ताको विषय सुरक्षाको विषयमा सरकार संवेदनशील रहेको बताउनु भएको छ। बाढीले पुर्याएको क्षतिको अवलोकनका लागि सुस्ता पुगेका सिंचाई मन्त्री गौतमले सीमा सुरक्षाका लागि भारत सरकारसँग सीमाना विवाद समाधान गर्न पहल गर्ने बताउनुभयो। 2 साता अघि सुस्तामा नारायणी नदीले गरेको क्षतिलाई ध्यानमा राखी तटबन्ध निर्माणका लागि पर्याप्त बजेट विनियोजन गर्ने उहाँको आश्वासन थियो। सीमा अतिक्रमणको मार खेप्दै आएका सुस्तावासीले राज्य पक्षले व्यवस्था गरेको भन्दै मन्त्री गौतमको ध्यानाकर्षण गराएका थिए। मन्त्री गौतमलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले सुस्तामा नेपाल भारतको सीमा विवाद सरकारले समाधान गर्ने आश्वासन दिए पनि केही गर्न नसकेको भन्दै आक्रोश व्यक्त गरे। प्रेम सम्बन्धबारे कुरा लगाइदिएको भन्दै दुई छिमेकी परिवार बीच झडप हुँदा रूपन्देहीमा 11 जना घाइते भएका छन्। 2 जनाको अवस्था गम्भीर छ। उनीहरूको टाउकोमा चोट लागेको छ। घाइतेको युनिभर्सल मेडिकल कलेज भैरहवा र भीम अस्पतालमा उपचार भइरहेको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले स्थानीय मनोवर अली शेख र उनका छोरालाई नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार हिजो साँझ रूपन्देहीको रोहिणी गाउँपालिका 6 बिसुनपुराका मनोवर अली शेख र छोटु यादव परिवार बीच भनाभन सुरु भएको थियो। छोटु यादवकी पत्नीले मनोहरका छोरा उमरको प्रेम प्रसंगबारे गाउँमा कुरा काटेको भन्दै दुई परिवार बीच भनाभन सुरु भएको थियो। विवाद बढ्दै जाँदा शेख परिवारले भालासहित आक्रमण गरेको प्रहरीको भनाइ छ। झडप छुट्याउन गएका छिमेकी समेत घाइते भएका छन्। प्रहरी चौकी पिप्रहाका प्रमुख सई राजुबाबु बानियाका अनुसार झडपमा शेख परिवारका 3 र यादवतर्फबाट 8 जना घाइते भएका छन्। अन्य केही सामान्य घाइते रहेको बानियाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उपत्यकामा केही दिन यता कीटजन्य रोगका बिरामी बढ्न थालेका छन्। वर्षायाममा लामखुट्टे तथा अन्य किरा बढी सक्रिय हुने भएकाले कीटजन्य रोगका बिरामी बढ्न थालेका हुन्। राजधानीको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा डेंगू, चिकनगुनिया तथा स्क्रब टाइफसका बिरामी दिनहुँजसो अस्पताल पुग्ने गरेका छन्। केही दिन यता दैनिक जसो करिब 15-20 जना बिरामी अस्पताल पुग्ने गरेकोमा 2-3 जना डेंगूको संक्रमण भेटिने गरेको अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। स्क्रब टाइफस सम्बन्धी समस्या लिएर दिनहुँजसो करिब 30 जनाको संख्यामा बिरामी अस्पताल पुग्ने गरेकोमा 4-5 जनामा संक्रमण देखिने गरेको पुनले जानकारी दिनुभयो। गत महिना चिकनगुनियाका 4 जना बिरामी फेला परेका थिए। शुक्रराज अस्पतालमा मात्र नभई राजधानीका अन्य अस्पतालमा समेत कीटजन्य रोगका बिरामीको संख्या बढ्न थालेको छ। यो समयमा भन्दा पनि वर्षा सकिने बेलामा लामखुट्टे झनै सक्रिय हुने भएकाले यसका बिरामी अझ बढ्न सक्ने सम्भावना रहेको पुनले बताउनुभयो। लामखुट्टेको टोकाइबाट बच्न घर वरिपरि पानी जम्न नदिने, झुल लगाएर मात्र सुत्ने तथा पानी जम्मा गरेर राख्नै परे छोपेर मात्र राख्न डाक्टर पुनको सुझाव छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै आर्थिक तथा सामाजिक रूपान्तरणमा नेपाल अगाडि बढिरहेको बताउनु भएको छ। नेपालको आर्थिक सामाजिक रूपान्तरणमा सहकार्य गरिरहेका विभिन्न दात्री निकायको सहयोगमा राष्ट्रिय योजना आयोगको काठमाडौँमा आयोजना गरिएको दक्षिण एसियामा खाद्य तथा पोषण सुरक्षा विषयक अन्तर्राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले आर्थिक परिवर्तनले समाजलाई टेवा दिने भएकाले आर्थिक तथा सामाजिक रूपान्तरणमा लागेको बताउनुभयो। प्रधानमन्त्री देउवाले आर्थिक परिवर्तनका लागि गरिबी न्यूनीकरण गर्न दिगो कृषि विकास, कृषिको उत्पादनमा वृद्धि र पूर्वाधार विकासमा सरकारको ध्यान जानुपर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगको समन्वयमा कृषि, खानेपानी तथा सरसफाई र स्थानीय विकास मन्त्रालयले बहुक्षेत्रीय पोषण योजनालाई कार्यान्वयनमा ल्याएको र यसले आर्थिक वृद्धिमा टेवा पुग्ने प्रधानमन्त्री देउवाको भनाइ थियो। उहाँले पहिलो चरणको काम सफल भएकोले दोस्रो चरणको योजनामा वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पनि समावेश गरी कार्य अघि बढाउने जानकारी दिनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर सोनिम वाग्लेले आर्थिक तथा सामाजिक रूपान्तरणमा खाद्य महत्वपूर्ण भएकाले आयोगले दोस्रो चरणको बहुक्षेत्रीय योजना तयार पारेको बताउनुभयो। विश्व ब्याङ्कका विज्ञ रोशन बज्राचार्यले दक्षिण एसियाली देशमा खाद्यको अवस्थामा सुधार ल्याउन ब्याङ्कले आगामी दिनमा थप लगानी गर्ने जानकारी दिनुभयो।
अवस्था कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।